क्रिसमसको अवसर पारेर एउटा क्रिश्चियन संस्थाले आयोजना गरेको एक कार्यक्रममा दिएको मन्तव्यका कारण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती विवादमा तानिएका छन्। बुधबार गरेको एउटा भाषणका कारण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती सर्वाधिक विवादमा तानिएका छन्। काठमाडौँमा बुधबार आयोजित उपत्यका व्यापी संयुक्त बृहत क्रिसमस महोत्सव 2080 कार्यक्रममा उनले गरेको भाषण विवादित बनेको हो। मन्त्री भएदेखि नै विभिन्न स्टन्टबाजी देखाउँदै आएका मन्त्री किराँतीका यसअघिका भाषण पनि विवादित बनेका थिए। कामभन्दा बढी प्रचारमा रमाउने सुदन किराँतीको यसअघि पनि पटक पटक आलोचना भइरहेको छ। बुधबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित क्रिश्चियन धर्मावलम्बीहरूको कार्यक्रममा बोल्दै उनले भनेका छन्, क्रिश्चियन नमान्नु भनेको संविधान नमान्नु हो, संविधान नमान्नेलाई हत्कडी लगाउनुपर्छ। मन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले एक धर्मलाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएपछि यति बेला उनको सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। माओवादी समर्थक कार्यकर्ताहरूले उनको बचाउ गरिरहेका छन् र क्रिश्चियन धर्म मान्नेहरूले उनको बचाउ गरिरहेको भए तापनि आम नेपालीहरूले उनको चर्को आलोचना गरिरहेका छन्। सुन्नुहोस्, सुदन किराँतीको भाषण यस्तो थियो।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
यसरी मन्त्री सुदन किराँतीले नजिकै रहेको भिडलाई आफूतिर केन्द्रित गर्नका लागि दिएको अभिव्यक्ति यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। विशेष गरी सामाजिक अभियन्ताहरूले नै यसको विरोध गरेका छन्। चर्चित सामाजिक अभियन्ता तथा मोडल आशिका तामाङ लेख्छिन्, लौ धर्मको बारेमा बोल्नु अघि सोच्नुहोस् मन्त्रीज्यू, अरू त के भन्नु, एउटा मूलवासीको छोरोले आफ्नो मौलिक भाषा, संस्कृति र धर्मको बारेमा बोल्लान् भनेको त आयातित धर्मको धेरै चर्चा परिचर्चा गर्नुभएको कति सुहाएन। इसाई धर्म संसारको सबैभन्दा धेरै मान्छेले मान्छन् भनेर आफ्नो धर्मलाई लात हानेर अरूको नक्कल गर्न उक्साउन तपाईलाई अलिकति पनि लाज लागेन भन्दै उनले मन्त्री सुदन किराँतीलाई प्रतिप्रश्न गरेकी छन्। मन्त्री सुदन किराँतीको उक्त अभिव्यक्ति सार्वजनिक भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले पनि सामाजिक सञ्जाल मार्फत सुदन किराँतीको उक्त अभिव्यक्तिको विरोध गरेका छन्। रवि लामिछाने लेख्छन्, संस्कृति मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णु खलबलाउने प्रकृतिको उत्तेजक, गैरजिम्मेवार, पदीय गरिमा विपरीतको र अत्यन्तै खेदजनक छ। यस्तो गैरजिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विद्वेष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ? प्रधानमन्त्रीज्यू गम्भीर ध्यानाकर्षण होस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घुमौरो पारामा सुदन किराँतीको राजीनामा मागेका छन्। रवि लामिछानेको उक्त पोस्टमा कमेन्ट गर्ने अधिकांश व्यक्तिहरूले सुदन किराँतीको उक्त अभिव्यक्तिको विरोध गरेका छन्।
एउटा बहालवाला मन्त्री भइसकेपछि मैले बोलेका शब्दहरूले भोलि समाजमा कस्तो किसिमको असर पर्छ, यो शब्दलाई मिडियाले कसरी व्याख्या गरिदिन्छ र आम जनताहरूले कसरी बुझ्छ भन्ने कुरा चाहिँ पहिले सोच्नुपर्ने हुन्छ। नभएदेखि हो यसरी नै विवादमा फस्ने गर्दछ। मन्त्री सुदन किराँतीले पछिल्लो समय गर्नुभएको कामहरू निकै राम्रो छ। माओवादी केन्द्रमा मनपर्ने एउटा नेता भनेको सुदन किराँती नै हुनुहुन्छ र धेरैजनाले उहाँलाई राम्रो पनि भन्ने गरेको थियो। तर उहाँले हिजो दिनुभएको अभिव्यक्तिको कारणले गर्दाखेरि अहिले उहाँ समाजमा ट्रोल भइराख्नु भएको छ र धेरैजनाले उहाँको राजीनामा पनि मागिरहेको छ। सायद आज विरोध सभा आन्दोलनहरू पनि काठमाडौँमा हुन्छ होला र विशेष गरिकन यो अभिव्यक्तिकै कारणले गर्दाखेरि उहाँको मन्त्री पद धरापमा हुन सक्ने पनि सम्भावना बढेर गएको छ। खासमा कुरा के भन्दाखेरि हाम्रो देशको नेताहरूको एउटा पुरानो रोग के हो भने यसो समाज हेर्ने, यसो भिड हेर्ने अनि त्यहाँ के बोल्दाखेरि सेन्टिमेन्टलाई क्याच गर्न सकिन्छ, के बोल्दाखेरि मलाई ताली आउँछ, के बोल्दाखेरि वाहवाही आउँछ, त्यही कुरा बोलिदिने। मगर समुदायमा पुग्यो भने मगरको राज्य हुनुपर्छ भन्ने, तामाङ समुदायमा पुग्यो भने तामसालिङ राज्य हुनुपर्छ भन्ने, नेवार समुदायमा पुग्यो भने नेवार राज्य हुनुपर्छ भन्ने, किराँत समुदायमा पुग्यो भने किराँती राज्य हुनुपर्छ भनेर जहाँ पनि जे पनि बोलिदिने, जसरी हुन्छ सबैको वाहवाही पाउने किसिमको कुराले गर्दाखेरि आज मानिसहरूको पद धरापमा पर्ने देखिन्छ। र सुदन किराँतीजीले हिजो गर्नुभएको भाषणको सुरुदेखि अन्तिमसम्म हेर्ने हो भने उहाँले खासमा दुर्गा प्रसाई र केही राजावादीहरूलाई उहाँले लक्षित गरेर चाहिँ भन्नुभएको थियो त्यसमा। तर उहाँले त्यहाँ बोल्दै जाने क्रममा शब्द चयनहरू मिस्टेक गर्नुभयो। किन भन्दाखेरि उहाँ एउटा चाहिँ संस्कृति मन्त्री हो। संस्कृति मन्त्री भइसकेपछि र अर्को बहालवाला मन्त्री भएपछि कुनै पनि धर्म, कुनै पनि जातको पर्टिकुलर एरियामा गएर त्यो कार्यक्रममा गएर यस्ता आपत्तिजनक शब्दहरू बोल्नु हुँदैन। उहाँले जसरी हिजो अब उहाँले भन्न खोज्नु भएको चाहिँ धर्मनिरपेक्ष राज्यमा सबैले धर्म मान्नु पाउनुपर्छ, एकले अर्काको धर्मको विरोध गर्नु हुँदैन भनेर भन्न खोजेको होला, तर त्यो शब्द उहाँले बोल्ने तरिका भएन। अनि त्यो जुन चाहिँ अब देशद्रोही हो, यो हो, ऊ हो, जेल कोच्नुपर्छ, यस्ता किसिमका शब्दहरू नेकपा माओवादी केन्द्रका नेताहरूले बोल्न सुहाउँदैन। किन सुहाउँदैन भन्दाखेरि माओवादी भनेको के हो भने हिजो धर्मलाई अफिम हो होइन, अनि जातभातको कुरा गर्नु हुँदैन भनेर त्यो सिद्धान्त बोकेर आएका व्यक्तिहरूले आज धर्म जातको कुरा ननिकालेको राम्रो हो। र कसैले जात र धर्मको नाममा संविधान विपरीत गर्छ भने त्यसलाई कारवाही गर्ने कानुन छ, त्यसलाई कारवाही गर्ने अदालत छ, प्रहरी प्रशासन छ, हो त्यतातिर बरु जोड दिने हो, त्यसलाई बरु बलियो बनाउने हो। तर कुनै पनि धर्मको अथवा कुनै पनि जातको कुनै पनि वर्णको कार्यक्रममा गएर यस्तो अभिव्यक्ति दिनु हुँदैन। र सुदन किराँतीजीले अझ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि अहिले हाम्रो समाजमा त्यत्तिकै त धार्मिक युद्ध हुन खोजिरहेको छ।
त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, अमेरिकी राष्ट्रपतिले व्हाइट हाउसमा दीपावली मनाइदिँदा, बेलायती प्रधानमन्त्रीले रातो टीका र जमरा लगाइदिँदा, गोरेहरू नेपाल घुम्न आउँदा मन्दिर प्रवेश गरेर प्रसाद ग्रहण गरिदिँदा खुसीले गदगद हुने हिन्दूहरू आज एकजना धर्मनिरपेक्षवादी मन्त्री सुदन किराँतीले क्रिसमसको शुभकामना सन्देश दिने क्रममा सबै धर्म समुदायको सम्मान हुने गरी संविधानमा व्यवस्था गरिएको र कुनै एउटा विशेष धर्मलाई मात्र राज्यले प्रश्रय दिन नहुने सन्देशका साथ मन्तव्य दिँदा केही अतिवादीहरूलाई पुसको यस्तो कठ्याङ्ग्रिँदो जाडोमा पनि पसिना छुटेछ, हैट गतिविधि सङ्कुचित भएका भन्दै उनले सुदन किराँतीको विरोध गर्नेहरूको विरोध गरेका छन्। त्यस्तै चर्चित पत्रकार राजीव खत्री लेख्छन्, राजनीति एउटा ठाउँमा छ भने धर्म संस्कृति अर्को ठाउँ। धार्मिक उन्माद फैलाउने मन्त्री सुदन किराँतीलाई पदमा रहिरहने नैतिक अधिकार छैन। सामाजिक सद्भाव बिगार्ने अधिकार प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि छैन। यिनीहरूको एजेन्डा सुरुदेखि नै देशको धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, संस्कार, अपनत्व, भाइचारा, सद्भाव बिगार्ने, भत्काउने र कुल्चने थियो। अहिले जिम्मेवार पदमा रहेर खुलेआम बोल्न लागे। दुश्मन खोज्न अन्त जानु पर्दैन, देश सकाउन यस्तै धमिरा परिचालन गरिन्छ भन्दै उनले सुदन किराँतीको विरोध गरेका छन्। त्यस्तै चर्चित राजनीति विश्लेषक मुमाराम खनाल लेख्छन्, पुष्पकमल दाहालको पार्टी र उनले आफ्नो पार्टीबाट नियुक्त गरेका मन्त्रीको के कुरा गर्नु, प्रचण्डको काँचो वायु पनि बसाउँछ भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि मात्र त्यो पार्टीमा बस्न मात्र योग्य मानिन्छ भने मन्त्री बन्न के के गरे होलान्, किराँतीले त भित्र जे थियो त्यही बोलो भन्दै उनले मन्त्री सुदन किराँतीको विरोध गरेका छन्। त्यस्तै चर्चित व्यक्ति डाक्टर स्वामी केशवानन्द लेख्छन्, संस्कार, सभ्यता, संस्कृति र पहिचान बुझेको व्यक्ति संस्कृति मन्त्री हुनुपर्छ। हजारौंको रगत र आँसुमा मुछिएको अक्षता र मेसिनरीको माला लगाएर पदमा बस्दैमा संस्कृति कहाँ बुझिन्छ र? मार्क्स एवं माओको लमौटीको जल असमान गरेका कम्युनिस्ट र तिनीहरूका र्याल चाट्दै हिँड्ने भ्रष्ट काङ्ग्रेसहरू रहुन्जेल यो देशमा न त धर्म जोगिन्छ न त संस्कृति नै। यसरी मन्त्री सुदन किराँतीले दिएको अभिव्यक्तिप्रति तपाईहरूको धारणा के छ? मेरो व्यक्तिगत अनुमान भन्नुपर्दा मन्त्री सुदन किराँती यति धेरै विवादित व्यक्ति भने होइनन्। उनले नजिकै रहेको भिडलाई आफूतिर केन्द्रित गर्न खोज्दा उनी भावनामा भने बगेका पक्कै हुन्। मन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले केही व्यक्तिहरूको मन जित्नका लागि यसरी धार्मिक द्वन्द्व नै फैलाउने हिसाबले अभिव्यक्ति दिनु कदापि राम्रो होइन। यदि सुदन किराँतीमा अलिकति पनि नैतिकता छ भने उनले माफी माग्नै पर्छ। तपाईहरूको धारणा के छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।